साथीहरू नमस्ते। लोकसेवा दर्पणको अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा समावेश भएका विषयवस्तुहरू यस प्रकार रहेका छन्। नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? कानुनी रूपमा जातिपाति छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन हो? अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? राजपरिषदको खारेजी कहिले भएको हो? नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? आदि प्रश्नोत्तरहरू लिएर आएको छु। सुरु गरौँ। नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2063 पुस 15 गतेबाट। एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि बन्द गरिएको हो? विक्रम सम्वत 2062। स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 217। संविधानको धारा 217 मा कानुन बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने विवाद निरूपण गर्न गाउँपालिकाले गाउँपालिका उपाध्यक्ष र नगरपालिकाले नगरपालिका उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था रहेको छ। साथै समितिमा गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित 2 जना सदस्य रहने प्रावधान रहेको छ। नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित छ? उत्तरी गोलार्ध। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो? विक्रम सम्वत 2063 जेठ 13 गते वन विज्ञान अध्ययन संस्थान हेटौडामा। आनुवंशिक स्रोतका पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धि कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 जापानको नायोगामा। नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको हो। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको हो। राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? पानफुल। नेपालमा र्याफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2027। विक्रम सम्वत 2032 देखि व्यावसायिक रूपमा सञ्चालन सुरु थालेको हो। एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिलेदेखि हस्ताक्षर भएको हो? सन् 2006 नोभेम्बर 10। कानुनी रूपमा जातिपाति छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन हो? मुलुकी ऐन 2020। नेपालकै सबैभन्दा ठूलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ? जुम्ला 2078 वैशाखमा। 1,50,000 वर्ग मिटर जग्गामा पूर्वाधार सहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको छ। बगैँचामा एक दिनमा 150 देखि 250 सम्म कामदारले रोजगारी पाएका छन्। बगैँचामा करिब 30,000 स्याउका बिरुवा एकैपटक रोप्ने अभियान सुरु गरिएको। प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानेको एक ग्रह प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन्? प्रताप मल्ल। दोकलाम घटनालाई लिई भारत र चीनबीच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर गरिएको हो? सन् 2017 अगस्तमा। इरानको राष्ट्रपतिमा को निर्वाचित हुनुभएको छ? इब्राहिम राइसी सन् 2021 जुनमा। इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व प्रधान न्यायाधीश राइसी इरान राष्ट्रपति चयन भएका हुन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खमेनीको समर्थन प्राप्त राइसीले अत्याधिक मत प्राप्त गरी विजयी बनेका हुन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा धेरै राजनैतिक बन्दी।
मृत्युदण्ड दिने गरी फैसला गरेको आरोप उनीमाथि रहेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्ने संवैधानिक प्रावधान छ? असार 1। यस प्रावधान अनुसार सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2078-79 का लागि 2078 असार 1 गते सम्बन्धित प्रदेश सभा समक्ष बजेट प्रस्तुत गरिएको। कोभिड-19 को महामारीबीच अर्थतन्त्रमा आएको संकुचनका कारण प्रदेश सरकारको बजेट प्रभावित भएको। सबै प्रदेश सरकारद्वारा कोभिडको रोकथाम र उपचार तथा खोप व्यवस्थापनका लागि बजेटको व्यवस्था गरिएको छ। खर्चका स्रोतमा भएको संकुचनका कारण बजेटको आकार पनि केही प्रदेशमा घटेको छ। कुन प्रदेशले कति रकम बजेट प्रस्तुत गरे? कुल बजेट प्रदेश 1 रु 32 अर्ब 46 करोड 92 लाख, प्रदेश 2 रु 33 अर्ब 79 करोड 14 लाख, बागमती प्रदेश रु 57 अर्ब 72 करोड 9 लाख, गण्डकी प्रदेश रु 30 अर्ब 3 करोड 94 लाख, लुम्बिनी प्रदेश रु 40 अर्ब 95 करोड 97 लाख, कर्णाली प्रदेश रु 36 अर्ब 54 करोड 66 लाख, सुदूरपश्चिम प्रदेश रु 30 अर्ब 33 करोड 94 लाख। नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो? विक्रम सम्वत 2078 जेठ 9 गते। चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ? नेपालमै दर्ता गर्न पाउने। सन् 2019 नोभेम्बर 27मा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरेको हो। यो व्यवस्थाले नेपालमा वर्षौंदेखि हुँदै आएका अनुसन्धानको प्रस्तावना दर्ता विदेशी संस्थामा गर्नुपर्ने खर्चिलो र झन्झटिलो प्रक्रियाको अन्त्य भएको छ। अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? मे 12 मा। यस वर्ष सन् 2021 को नारा nurse a voice to lead a vision for future health care रहेको छ। मानवताकी पुजारी फ्लोरेन्स नाइटिङ्गेलको सम्झनामा उनको जन्मदिनका अवसरमा हरेक वर्ष यो दिवस मनाउने गरिएको हो। राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 वैशाख 22 गते। सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गराउन एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहने व्यवस्था भए बमोजिम सो आयोग गठन गरिएको हो। केन्द्रीय तथ्याङ्क विभागद्वारा विक्रम सम्वत 2078 वैशाख 31 मा सार्वजनिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरण अनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ? 37.7%, रु 16 अर्ब 7 अर्ब, 16 खर्ब 7 अर्ब। आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय अर्थतन्त्र वार्षिक कुल गार्हस्थ उत्पादनमा सबैभन्दा ठूलो हिस्सा बागमती प्रदेशको रहने अनुमान विभागले गरेको छ। त्यस्तै राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा कर्णाली प्रदेशको हिस्सा 4.1%, 1 खर्ब 72 अर्ब रहने अनुमान। आर्थिक वर्ष 2076-77 मा जस्तै आर्थिक वर्ष 77-78 मा पनि बागमती प्रदेशपछि कुल गार्हस्थ उत्पादनमा बढी हिस्सा रहनेमा क्रमशः प्रदेश 1, लुम्बिनी प्रदेश, प्रदेश 2, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश रहेका छन्। राजपरिषदको खारेजी कहिले भएको हो? विक्रम सम्वत 2063 जेठ 4 गते। हात्तीमा चढी लामो स्टिकको सहायताले बल हानी खेलिने हात्ती पोलो खेल कहिले र कहाँबाट खेल्न थालेको हो? सन् 1982 नेपाल। नेपाली सिक्काको इतिहासमा पहिलो पटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? विक्रम सम्वत 2063 साउन, 1 रुपियाँको सिक्का। आर्थिक वर्ष 2077-78 मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहने अनुमान छ? बागमती प्रदेश 4.7%। 7 प्रदेशको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2077-78 अनुमानित। प्रदेश 1 3.6%, प्रदेश 2 3.5%, बागमती प्रदेश 4.7%, गण्डकी प्रदेश 3.6%, लुम्बिनी प्रदेश 3.9%, कर्णाली प्रदेश 3.6%, सुदूरपश्चिम प्रदेश 3.4%। विक्रम सम्वत 2078 वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? काठमाडौँ रेजर्स। उपविजेता धनगढी FC। उपाधिसँगै काठमाडौँ रेजर्सले 35 लाख रुपैयाँ र उपविजेता धनगढी एफसीले 15 लाख रुपैयाँ प्राप्त गरेका थिए। नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? धरान उपमहानगरपालिका। नेपाल सरकारद्वारा नेपाल सम्बतलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरेको हो? विक्रम सम्वत 2065 कार्तिक 8 गते। हस्त साथीहरू, आजको यो सामग्रीहरू गोरखापत्र दैनिकबाट साभार गरिएका हुन्। आजको यस श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा फेरि भेट हुनेछ। धन्यवाद।